बयान दिन जाने नदिने नजाने मेरो कुरा हो नि। उपाध्यक्षज्यूलाई किन सन्चो भएन मलाई थाहा छैन, उहाँलाई नै सोध्नुपर्छ। के कानुनी व्यवस्था छ त्यस सम्बन्धमा मैले पनि हेरे होला नि। त्यस बापत कुनै सजाय भोग्नुपर्छ के गर्नुपर्छ भने मैले गर्छु होला। उहाँहरू के चाहनुहुन्छ भन्ने कुरा त उहाँहरूले रिपिटेडली मिडियामा बोलेका कुराबाट प्रष्टै छ त। प्रधानमन्त्री सुशीला कार्कीजीको र मैले रिपिटेडली भनेको छु, प्रधानमन्त्री सुशीला कार्कीजीको मनसा उहाँको र वरिष्ठ उपाध्यक्षजी लगायतका मेरा मित्रहरूको चाहना त एउटै छ नि। विरोधीहरूले लखेटेका छन्, विरोधीहरूले माया गरेर न म यस ठाउँमा छु न उनीहरूले विरोध गरेर सिद्धिया छु।
यो देशको राष्ट्रपिता हो। केपी शर्मा ओली नभएको भए तपाईँ यो बुम लिएर अहिले मसँग इन्टरभ्यू लिन पाउनुहुन्न थियो। यो मुलुकको रक्षा गर्ने, संविधानको रक्षा गर्ने राष्ट्रपिता, राष्ट्रवादी पिता, राष्ट्रवादी प्रधानमन्त्री केपी शर्मा ओली हो।
नेकपा एमाले माथि अहिले एउटा आरोप के छ भने नि, सुन्नुहोस्, यो देशमा राजनीतिक दल मध्येको सबैभन्दा नैतिक रूपमा पतन भएको, लाज नभएको राजनीतिक दल नै नेकपा एमाले भयो अरे क्या।
त्यो नैतिक रूपमा पतन नभएका, लाज नभएका आतङ्ककारीहरू, विध्वंसकारीहरू, यो विदेशीका दलालहरूले भनेको। राष्ट्रवादीले नेकपा एमाले बिना यो मुलुक रहँदैन। संविधानको मात्र कुरो होइन, यो मुलुकको रक्षा गर्नु र हामी नेपाली हौँ भन्नको लागि पनि नेकपा एमाले आवश्यक छ। एमाले यति शक्ति प्रदर्शन नगरे यो देशमा केपी शर्मा ओलीको जन्म नभएको भए, यो यहाँ सुन्नु, यो पृथ्वीमा नेकपा एमाले थिएन भने, यो नेपालमा नेकपा एमाले थिएन भने, नेकपा एमाले थिएन भने, केपी शर्मा ओली थिएन भने यो मुलुकको रक्षा हुँदैन थियो।
यो देश सकिन्छ, आकाश खस्छ। तपाईँहरूले सुन्नुहोस् न, के आकाश खस्थ्यो?
तपाईँहरू भारत कि अमेरिकाको नागरिक भइसक्नुहुन्थ्यो। एमाले रक्षा गरिरहेको छ यो भूमिको।
आजको शक्ति, यो आजको सडक प्रदर्शन के का लागि भयो?
यो सडक प्रदर्शन, यो असंवैधानिक, यो आतङ्ककारी, यो लुसिफर शैतान विदेशीको दलाल कठपुतली सरकारलाई घिसारेर संविधानले बनाएको, संसदले बनाएको, तपाईँले भोट हालेर बनाएको, मैले भोट हालेर बनाएको, यो असंवैधानिक हो।
कसरी असंवैधानिक, कसरी
यो सरकारलाई घिसार्नको लागि
संसद विघटन असंवैधानिक भयो?
असंवैधानिक हो।
तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओलीले दुई पटक गरे बिर्सिनु भयो?
त्यो त संसदले गरेको बहुमत जननिर्वाचित।
ए केपी ओलीले गर्न चाहिँ पाइने, अरूले नपाइने हो?
त्यस बेला केपी शर्मा ओलीले संसद विघटन नगरेको भए यो सिंहदरबार जलाउने काम त्यतिखेरै भइसक्थ्यो। त्यो संसद विघटन गरेकोले केपी शर्मा ओलीले सिंहदरबार जलाउने, तपाईँको यो घरहरू जलाउने, नेताका घरहरू जलाउने, पार्टी कार्यालयहरू जलाउने, राष्ट्रका सम्पत्तिहरू, राष्ट्रिय धरोहर, सिंहदरबार, अदालतहरू, संसदहरू उहिले जलाइसक्थे। त्यही संसद विघटन केपी शर्मा ओलीले गरेकोले थामियो क्या अहिलेसम्म।
होइन, एमाले नभयो भने तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओली यो देशमा नभयो भने के आकाश खस्छ, धरती पल्टिन्छ?
अहिलेको परिस्थितिमा केपी शर्मा ओली नहुनु र नेकपा एमाले पार्टी नहुनु र भने यो मुलुकको रक्षा हुँदैन। तपाईँ नेपाली हुनुहुन्न, म नेपाली हुनुहुन्न। यो मुलुकलाई नेपाल बनाउनको लागि, यो मुलुकको सार्वभौमिक सत्ता सम्पन्न मुलुक हो नि, यो संविधान त्यसै आएको। आदिवासी जनजातिहरू, मधेसीहरू, पिछडे पारेका वर्गहरूले गरेको आन्दोलनहरू, सहमतिहरू, सम्झौताबाट कार्यान्वयन भएको आएको यो गणतन्त्र, यो संहिता, यो समानुपातिक व्यवस्था, यो समावेशी व्यवस्थालाई कार्यान्वयन गर्नु, जोगाउनु, रक्षा गर्नु, मुलुकको रक्षा गर्नु नेकपा एमाले।
त्यही भएर 2 महिना अगाडि जनताले लखेट्या होला नि, होइन? ए त्यसैले भागेको हो जनताको। सुन्नुहोस् न, केपी शर्मा ओली राष्ट्रवादी जनताको प्रेमी नेता भएरै भाग्नु पर्यो होला, होइन?
तपाईँले केपी शर्मा ओलीलाई भागेको भन्ने तपाईँ भगौडा हो, तपाईँ विदेशीको दलाल हो, तपाईँ परिचालित हुन सक्नुहुन्न।
अघिल्लो 23 गते 24 गते तपाईँ कि म
तपाईँहरू जस्ता मिडिया उल्टो उल्टो लेख्ने, राष्ट्रको बारेमा नलेख्ने, कसले देखो कसरी भागेको?
कसरी उल्टो भयो? भागे होइन, दुनियाँले देखाएको छ त। भाग्नुभयो, 10 दिनपछि सार्वजनिक हुनुभयो उहाँ, आज आउनुभयो।
भागेको भए यत्रो कार्यक्रममा आउनुहुन्थ्यो लाखौँ, आज त्यहाँदेखि आइराख्नु भएको छ।
10 दिनसम्म त उहाँ कहाँ हुनुहुन्थ्यो?
केपी शर्मा ओली नभएको भए, यति बुझ्नुहोस्, केपी शर्मा ओली नभएको भए तपाईँले यो बुम बोकेर यसरी इन्टरभ्यू दिन पाउनुहुन्न त, लिन पाउनुहुन्न त, हामी कुन देशका नागरिक भइसक्थे?
कहाँ हुनुहुन्थ्यो?
त्यस कारणले मैले भन्न खोजेको कुरो के हो,
म एमालेको झोले हुँ भन्ने प्रमाणित गर्न खोज्नुभयो?
म एमालेको झोले हो, किनभने एमालेसँग समृद्ध नेपाल र सुखी नेपाली अभियान ओलीको झोले हो।
ओलीको झोले भन्नुहोस्, एमाले भन्दा नि ओली।
ओली राष्ट्रपिता हो, ओली राष्ट्रपिता हो, राष्ट्रवादी नेता हो। यतिको नेता नि केपी शर्मा ओलीको धेरै कुरो गर्नुभयो, यतिको नेता, यतिको प्रधानमन्त्री अहिलेसम्म देशले पाएकै छैन, फेरि पाउँदैन।
तर जनताले लखेट्छन् क्या, दुःख त जनताले लखेट्छन् क्या।
को हो जनता? जनता को हो? 30 लाख भोट हाल्ने जनता होइनन् एमालेमा, काङ्ग्रेसमा त्यति नै हालेका छन्। दुई चारजना लुसिफरहरू, बालेन जस्ता, रवि जस्ता शैतान विदेशीका दलालहरू, सुदन गुरुङ जस्ता आतङ्ककारीहरू, गुन्डाहरू जनता हुन्।
नेकपा एमालेलाई मतदान गर्नेहरू जनता होइनन्।
अनि तपाईँहरूको असली हविगत त देखिएकै छैन, अहिले सडकमा आउनु भएको छ, सत्तामा हुनुहुन्थ्यो, स्वीकार्नुहोस् न यति कुरा त।
सडक त्यो स्थायी कुरो हो। तपाईँको सास स्थायी छैन, मेरो सास स्थायी छैन। सत्ता भनेको राजनीति गर्ने दल कहिले सडकमा हुन्छ, कहिले सत्तामा हुन्छ, त्यो सामान्य कुरो सडकमा हुन्छ। त्यही सडकमा आएकोले अब फेरि सत्तामा जान्छौँ क्या।
कहिले जाने, कहिले जाने भन्नु,
अब यो संसद पुनर्स्थापना हुन्छ एक महिनाभित्रमा।
कसरी? तपाईँले भनेर हुन्छ?
कसरी हुन्छ? हामी गर्छौँ संवैधानिक तरिकाले, विधि
संसद पुनर्स्थापना तपाईँले गर्ने कि अदालतले?
अदालतले गर्छ, अदालतले हेरिसक्यो।
हामी गर्छौँ किन भन्नु?
यो सरकार असंवैधानिक हो। यो सरकार नेपाली जनताले निर्वाचित गरेको सरकार होइन। सुशीला हजुरआमाको योग्यता वार्ड सदस्य होइन, महिला सदस्य हुने हैसियत छैन, तिनको त्यत्रो जनाधार छ।
ए तपाईँका त्यही उमेरका, सुन्नुहोस् न,
त्यस कारणले यो अवैधानिक सरकारलाई हामी बर्खास्त गर्छौँ। सडक आन्दोलन मात्र बाट, जनआन्दोलनबाट यो लुसिफर सरकार, आतङ्ककारीहरूको सरकार, विध्वंसकारीहरूको सरकार, यो देशद्रोहीहरूको सरकार, यो नेपालीको सरकार होइन। नेपाली जनता ढुक्क नहुनुहोस्।
भनेको त्यही उमेरका तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओली चाहिँ यो देशमा 4 पटक प्रधानमन्त्री बन्न हुने, सुशीला कार्की चाहिँ वडा सदस्यको हैसियत हुँदैन, उहाँ प्रधान न्यायाधीश भइसकेका व्यक्ति हो।
वा तिनको हैसियत के हो? प्रधान न्यायाधीशले के राजनीति गर्नु पाउँछ? प्रधान न्यायाधीश नेपालको संविधानमा प्रधानमन्त्री हुनु हैसियत छ?
भनेको एमाले मात्रै पाउनुपर्ने भयो होइन राजनीति गर्न,
एमालेको कुरो होइन। केपी शर्मा ओलीलाई जनताले चाहन्छन्, फेरि 4 चोटि होइन 8 चोटि प्रधानमन्त्री हुन्छ जनताले चाहे भने।
फेरि पनि प्रधानमन्त्री बन्छन् भन्ने लागेको।
आठचोटि हुनुहुन्छ। को हुन्छ त? काङ्ग्रेसको हेरिहाल्नु, निदाइरहेको छ, मुलुक रुइरहेको छ, संविधानको हत्या भएको छ, काङ्ग्रेस निदाइरहेको छ, माओवादी तमसाएर यो आतङ्ककारी यो सिंहदरबार जलाउने प्रचण्ड बनिरहेछ।
तपाईँ ओलीको झोले कि तपाईँ ज्योतिष? आठ पटक प्रधानमन्त्री बन्छन् भन्नुभयो, तपाईँ ज्योतिष हो कि एमालेको कार्यकर्ता?
यो ज्योति छैन। हिजोको शक्ति प्रदर्शनले देशव्यापी रूपमा नेकपा एमालेसँग जुन किसिमको शक्ति प्रदर्शन बढेको छ, यो जेनजीको आक्रमणपछि, यो आतङ्कपछि, जेनजी नामको आतङ्क।
भनेको मलाई स्वागत छ।
धन्यवाद भाइ।
यो खास तपाईँहरूले यो सडकमा प्रदर्शन गर्दै हुनुहुन्छ, हिजो मात्रै भोलिन्टियर युथ फोर्स भन्ने पनि गठन गर्नुभयो होइन, तपाईँहरूले यो के खास के तमासा देखाउन खोज्नुभयो भन्नु?
मुख्य गरी हामीले तमासा देखाएका छैनौँ, यो सरकारले तमासा देखाइरहेको छ। यो मुलुकको संविधानको रक्षा गर्नु, मुलुकको गणतन्त्रको रक्षा गर्नु र मुलुकको रक्षा गर्नु नेकपा एमाले सडकमा आएको छ। यो असंवैधानिक सरकार हो, यो विदेशीको डिजाइनमा बनेको कठपुतली सरकार हो। मैले त सारा मिडियामा भनिरहेको छु, यो नेपालीको सरकार होइन। सुशीला कार्की नेपालकी प्रधानमन्त्री होइनन्, यो विदेशीकी डिजाइनमा बनेकी एउटी कठपुतली छ, विदेशीको डिजाइनको एउटा हली हुन्। यी प्रधानमन्त्री होइन, यी अवैधानिक प्रधानमन्त्री हुन्। यिनलाई म प्रधानमन्त्री मान्दिनँ र मैले भन्न खोजेको
होइन, लोकतन्त्रको रक्षा त तपाईँहरूले गर्न नसकेर विद्रोह भयो होइन,
विद्रोह भएको छैन, आतङ्क भएको छ। सिंहदरबार जलाउनु विद्रोह हो, संसद जलाउनु विद्रोह हो, नेपालका भूमिहरू जलाउनु, सम्पदाहरू, नेपालका धरोहरहरू जलाउनु, मुलुकको सम्पत्तिलाई खरानी बनाउनु, आतङ्क सिर्जना गर्नुलाई तपाईँहरू विद्रोह भन्ने। त्यस कारणले यो सरकार नढलुन्जेलसम्म, यो सरकारलाई सिंहदरबारबाट घिसारेर सडकमा नल्याउन्जेलसम्म हाम्रो आन्दोलन एमालेको जारी रहन्छ।
सक्नुहुन्छ सरकार?
सक्छौँ आन्दोलनको बलमा संवैधानिक तरिकाले संसदलाई पुनर्स्थापना गरेर विधि प्रक्रिया ढङ्गले हामी यो सरकारलाई, यो लुसिफर शैतान विदेशीको दलालहरूले बनाएको यो नेपाली सरकार होइन, यो विदेशीको सरकार हो।
भनेको दुई महिना अगाडि मात्रै सडकमा लखेटेको बिर्सिनु भयो होइन, यति छिटै बिर्सिनु भयो।
हामीलाई सडकमा कसैले लखेटेको छैन। नेकपा एमाले यो मुलुकको रक्षा गर्नको लागि यो संविधानको प्रधानमन्त्री भागेका भए अहिले यहाँ कार्यक्रममा सम्बोधन गर्नुहुन्थ्यो।
तपाईँका तत्कालीन प्रधानमन्त्री भागेका होइनन्, हेलिकप्टर चढेर 10 दिनसम्म लुकेर आउनुभयो,
प्रधानमन्त्रीलाई विदेशीको डिजाइनमा मुलुकलाई सिद्ध्याउन आँटेको अवस्था छ, मुलुकको संसदलाई हत्या गरेको अवस्था छ, संविधानलाई हत्या गरेको अवस्था छ।
10 दिनसम्म लुकेर आउनुभयो होइन, लुकेर।
प्रधानमन्त्री भनेको एउटा पात्र हुन्। त्यस कारणले अब यो मुलुकको रक्षा गर्नको लागि यो आतङ्ककारीहरूबाट निर्माण भएको, यो विध्वंसकारीहरूले नेतृत्व गरेको सरकार, यी विदेशीका दलाल, यो कठपुतली सरकारलाई सडकमा घिसारेर मात्र यो नेकपा एमाले थालेको जनआन्दोलन रोकिँदैन। यो तेस्रो ठुलो जनआन्दोलन हो।
आज 60,000 जम्मा गर्ने भन्नुभएको थियो, कति आयो भन्नु?
यो 65 त 60,000 होइन, यो देशभरिमा हामीले हेर्ने हो भने अहिलेसम्मको प्रदर्शनमा 60 लाखभन्दा बढी मानिसहरू आन्दोलनमा आइसकेका छन्। मुलुकलाई नेकपा एमाले कब्जा गरिसकेको छ। देशमय नेकपा एमाले देशमय भएको छ। पुरै नेकपा एमाले हँसाएको होइन, वास्तविक कुरो।
नहसाउनु न, नहसाउनु न, दुनियाँलाई नहसाउनु क्या।
सबै जनताहरू मुलुकै नेकपा एमाले हो, सही पनि एमाले, मै पनि एमाले, देशै एमाले भन्ने नारा प्रमाणित भइसकेको छ। यो मुलुकको संविधानको रक्षा गर्नको लागि नेकपा एमाले सडक कसले गर्छ त?
एमाले संविधानको रक्षा गर्ने,
काङ्ग्रेस निदाइरहेको छ, काङ्ग्रेस सपना देखिरहेको।
तर जनताहरूले के भन्न थाले नि, सुन्नु न, जनताहरू के भन्छन् भने नि, सुन्नुहोस् न, प्रश्न सुन्नुहोस् न, प्रश्न सुन्नुहोस्,
को जनता, को जनता, जनता को मलाई भन्नु, जनता को, जनताको परिभाषा को जनता, को जनता होइन, जनता को भन्नु तपाईँ, जनता को, जनता कसलाई भनेको?
प्रश्न सुन्नुहोस् न, नेपाली जनता।
सिंहदरबार जलाउने जनता यो देशको राष्ट्रपिता हो। केपी शर्मा ओली नभएको भए तपाईँ यो बुम लिएर अहिले मसँग इन्टरभ्यू लिन पाउनुहुन्न थियो। यो मुलुकको रक्षा गर्ने, संविधानको रक्षा गर्ने राष्ट्रपिता, राष्ट्रवादी पिता, राष्ट्रवादी प्रधानमन्त्री केपी शर्मा ओली हो।
नेकपा एमाले माथि अहिले एउटा आरोप के छ भने नि, सुन्नुहोस्, यो देशमा राजनीतिक दल मध्येको सबैभन्दा नैतिक रूपमा पतन भएको, लाज नभएको राजनीतिक दल नै नेकपा एमाले भयो अरे क्या।
त्यो नैतिक रूपमा पतन नभएका, लाज नभएका आतङ्ककारीहरू, विध्वंसकारीहरू, यो विदेशीका दलालहरूले भनेको। राष्ट्रवादीले नेकपा एमाले बिना यो मुलुक रहँदैन। संविधानको मात्र कुरो होइन, यो मुलुकको रक्षा गर्नु र हामी नेपाली हौँ भन्नको लागि पनि नेकपा एमाले आवश्यक छ। एमाले यति शक्ति प्रदर्शन नगरे यो देशमा केपी शर्मा ओलीको जन्म नभएको भए, यो यहाँ सुन्नु, यो पृथ्वीमा नेकपा एमाले थिएन भने, यो नेपालमा नेकपा एमाले थिएन भने, नेकपा एमाले थिएन भने, केपी शर्मा ओली थिएन भने यो मुलुकको रक्षा हुँदैन थियो।
यो देश सकिन्छ, आकाश खस्छ। तपाईँहरूले सुन्नुहोस् न, के आकाश खस्थ्यो?
तपाईँहरू भारत कि अमेरिकाको नागरिक भइसक्नुहुन्थ्यो। एमाले रक्षा गरिरहेको छ यो भूमिको।
आजको शक्ति, यो आजको सडक प्रदर्शन के का लागि भयो?
यो सडक प्रदर्शन, यो असंवैधानिक, यो आतङ्ककारी, यो लुसिफर शैतान विदेशीको दलाल कठपुतली सरकारलाई घिसारेर संविधानले बनाएको, संसदले बनाएको, तपाईँले भोट हालेर बनाएको, मैले भोट हालेर बनाएको, यो असंवैधानिक हो।
कसरी असंवैधानिक, कसरी
यो सरकारलाई घिसार्नको लागि असंवैधानिक हो।
संसद विघटन असंवैधानिक भयो? तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओलीले दुई पटक गरे बिर्सिनु भयो?
त्यो त संसदले गरेको बहुमत जननिर्वाचित।
ए केपी ओलीले गर्न चाहिँ पाइने, अरूले नपाइने हो?
त्यस बेला केपी शर्मा ओलीले संसद विघटन नगरेको भए यो सिंहदरबार जलाउने काम त्यतिखेरै भइसक्थ्यो। त्यो संसद विघटन गरेकोले केपी शर्मा ओलीले सिंहदरबार जलाउने, तपाईँको यो घरहरू जलाउने, नेताका घरहरू जलाउने, पार्टी कार्यालयहरू जलाउने, राष्ट्रका सम्पत्तिहरू, राष्ट्रिय धरोहर, सिंहदरबार, अदालतहरू, संसदहरू उहिले जलाइसक्थे। त्यही संसद विघटन केपी शर्मा ओलीले गरेकोले थामियो क्या अहिलेसम्म।
होइन, एमाले नभयो भने तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओली यो देशमा नभयो भने के आकाश खस्छ, धरती पल्टिन्छ?
अहिलेको परिस्थितिमा केपी शर्मा ओली नहुनु र नेकपा एमाले पार्टी नहुनु र भने यो मुलुकको रक्षा हुँदैन। तपाईँ नेपाली हुनुहुन्न, म नेपाली हुनुहुन्न। यो मुलुकलाई नेपाल बनाउनको लागि, यो मुलुकको सार्वभौमिक सत्ता सम्पन्न मुलुक हो नि, यो संविधान त्यसै आएको। आदिवासी जनजातिहरू, मधेसीहरू, पिछडे पारेका वर्गहरूले गरेको आन्दोलनहरू, सहमतिहरू, सम्झौताबाट कार्यान्वयन भएको आएको यो गणतन्त्र, यो संहिता, यो समानुपातिक व्यवस्था, यो समावेशी व्यवस्थालाई कार्यान्वयन गर्नु, जोगाउनु, रक्षा गर्नु, मुलुकको रक्षा गर्नु नेकपा एमाले।
त्यही भएर 2 महिना अगाडि जनताले लखेट्या होला नि, होइन? ए त्यसैले भागेको हो जनताको। सुन्नुहोस् न, केपी शर्मा ओली राष्ट्रवादी जनताको प्रेमी नेता भएरै भाग्नु पर्यो होला, होइन?
तपाईँले केपी शर्मा ओलीलाई भागेको भन्ने तपाईँ भगौडा हो, तपाईँ विदेशीको दलाल हो, तपाईँ परिचालित हुन सक्नुहुन्न।
अघिल्लो 23 गते 24 गते तपाईँ कि म
तपाईँहरू जस्ता मिडिया उल्टो उल्टो लेख्ने, राष्ट्रको बारेमा नलेख्ने, मुलुक कसले देख्यो, कसरी भागेको?
कसरी उल्टो भयो? भागे होइन, दुनियाँले देखाएको छ त। भाग्नुभयो, 10 दिनपछि सार्वजनिक हुनुभयो उहाँ, आज आउनुभयो।
भागेको भए यत्रो कार्यक्रममा आउनुहुन्थ्यो लाखौँ, आज त्यहाँदेखि आइराख्नु भएको छ।
10 दिनसम्म त उहाँ कहाँ हुनुहुन्थ्यो?
केपी शर्मा ओली नभएको भए, यति बुझ्नुहोस्, केपी शर्मा ओली नभएको भए तपाईँले यो बुम बोकेर यसरी इन्टरभ्यू दिन पाउनुहुन्न त, लिन पाउनुहुन्न त।
कहाँ हुनुहुन्थ्यो?
हामी कुन देशका नागरिक भइसक्थे? त्यस कारणले मैले भन्न खोजेको कुरो के हो,
म एमालेको झोले हुँ भन्ने प्रमाणित गर्न खोज्नुभयो?
म एमालेको झोले हो, किनभने एमालेसँग समृद्ध नेपाल र सुखी नेपाली अभियान ओलीको झोले हो।
ओलीको झोले भन्नुहोस्, एमाले भन्दा नि ओली।
ओली राष्ट्रपिता हो, ओली राष्ट्रपिता हो, राष्ट्रवादी नेता हो। यतिको नेता नि केपी शर्मा ओलीको धेरै कुरो गर्नुभयो, यतिको नेता, यतिको प्रधानमन्त्री अहिलेसम्म देशले पाएकै छैन, फेरि पाउँदैन।
तर जनताले लखेट्छन् क्या, दुःखद जनताले लखेट्छन् क्या।
को जनता? जनता को हो? 30 लाख भोट हाल्ने जनता होइनन् एमालेमा, काङ्ग्रेसमा त्यति नै हालेका छन्। दुई चारजना लुसिफरहरू, बालेन जस्ता, रवि जस्ता शैतान विदेशीका दलालहरू, सुदन गुरुङ जस्ता आतङ्ककारीहरू, गुन्डाहरू जनता हुन्। नेकपा एमालेलाई मतदान गर्नेहरू जनता होइनन्।
अनि तपाईँहरूको असली हविगत त देखिएकै छैन, अहिले सडकमा आउनु भएको छ, सत्तामा हुनुहुन्थ्यो, स्वीकार्नुहोस् न यति कुरा त।
सडक त्यो स्थायी कुरो हो। तपाईँको सास स्थायी छैन, मेरो सास स्थायी छैन। सत्ता भनेको राजनीति गर्ने दल कहिले सडकमा हुन्छ, कहिले सत्तामा हुन्छ, त्यो सामान्य कुरो सडकमा हुन्छ। त्यही सडकमा आएकोले अब फेरि सत्तामा जान्छौँ क्या।
कहिले जाने, कहिले जाने भन्नु,
अब यो संसद पुनर्स्थापना हुन्छ एक महिनाभित्रमा।
कसरी तपाईँले भनेर हुन्छ?
कसरी हुन्छ? हामी गर्छौँ, संवैधानिक तरिकाले विधि
संसद पुनर्स्थापना तपाईँले गर्ने कि अदालतले?
अदालतले गर्छ, अदालतले हेरिसक्यो।
हामी गर्छौँ किन भन्नु?
यो सरकार असंवैधानिक हो। यो सरकार नेपाली जनताले निर्वाचित गरेको सरकार होइन। सुशीला हजुरआमाको योग्यता वार्ड सदस्य होइन, महिला सदस्य हुने हैसियत छैन, तिनको त्यत्रो जनाधार छ।
ए तपाईँका त्यही उमेरका, सुन्नुहोस् न,
त्यस कारणले यो अवैधानिक सरकारलाई हामी बर्खास्त गर्छौँ। सडक आन्दोलन मात्र बाट जनआन्दोलनबाट यो लुसिफर सरकार, आतङ्ककारीहरूको सरकार, विध्वंसकारीहरूको सरकार, यो देशद्रोहीहरूको सरकार, यो नेपालीको सरकार होइन। नेपाली जनता ढुक्क नहुनुहोस्।
भनेको त्यही उमेरका तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओली चाहिँ यो देशमा 4 पटक प्रधानमन्त्री बन्न हुने, सुशीला कार्की चाहिँ वडा सदस्यको हैसियत हुँदैन, उहाँ प्रधान न्यायाधीश भइसकेका व्यक्ति हो।
वा तिनको हैसियत के हो? प्रधान न्यायाधीशले के राजनीति गर्नु पाउँछ? प्रधान न्यायाधीश नेपालको संविधानमा प्रधानमन्त्री हुनु हैसियत छ।
भनेको एमाले मात्रै पाउनुपर्ने भयो होइन राजनीति गर्न,
एमालेको कुरो होइन। केपी शर्मा ओलीलाई जनताले चाहन्छन्, फेरि 4 चोटि होइन 8 चोटि प्रधानमन्त्री हुन्छ जनताले चाहे भने।
फेरि पनि प्रधानमन्त्री बन्छन् भन्ने लागेको।
8 चोटि हुनुहुन्छ। को हुन्छ त? काङ्ग्रेसको हेरिहाल्नु, निदाइरहेको छ, मुलुक रुइरहेको छ, संविधानको हत्या भएको छ, काङ्ग्रेस निदाइरहेको छ।
तपाईँ ओलीको झोले कि तपाईँ ज्योतिष?
माओवादी तमसाएर यो आतङ्ककारी, यो सिंहदरबार जलाउने प्रचण्ड बनिरहेछ।
8 पटक प्रधानमन्त्री बन्छन् भन्नुभयो, तपाईँ ज्योतिष हो कि एमालेको कार्यकर्ता?
यो ज्योति छैन। हिजोको शक्ति प्रदर्शनले देशव्यापी रूपमा नेकपा एमालेसँग जुन किसिमको शक्ति प्रदर्शन बढेको छ, यो जेनजीको आक्रमणपछि, यो आतङ्कपछि, जेनजी नामको आतङ्क केपी ओलीलाई बिग्रेको देख्छ। बिग्रेकाहरू, सडिएकाहरू, नाश भएकाहरूले एमालेलाई खत्तम देखिरहेछन्। एमाले यो देशको बाघ हो। एमाले एक्लै संसद पुनर्स्थापना गर्छ। काङ्ग्रेस सुतिसक्यो, काङ्ग्रेस डराइसक्यो, काङ्ग्रेस जस्ता यो कुम्भकर्ण जस्तो निदाइरहेको छ। अस्तिको 12को घटनालाई केही चाहिँ काङ्ग्रेसमा सद्बुद्धि आओस्।
भनेको यो देशको सर्वोच्च अदालत नै अब एमाले भयो होइन?
मैले सर्वोच्च अदालत भनेर जनता एमाले अनि अदालतमा एमालेका मान्छे छन्, सिंहदरबारमा भनौँ अख्तियारमा एमालेका छन्, देशैभरि सबै एमाले हुन्छन् त हाम्रो के गल्ती?
भने म एमाले पुनर्स्थापना गर्छ भने के हो?
अदालत सबै एमाले, पुरै पुरै एमाले भइसकेपछि अदालत, अघि केपी बाले भन्नुभयो अदालतमा पनि एमालेका मान्छे छन्, एमाले प्रति मन गर्छन्, किनभने एमाले मात्र यो राष्ट्र जोगाउन सक्दो रहेछ। अदालत एमाले छ।
चुनावमा जान किन डराउनु भएको त्यसो भए? चुनावमा जान किन डराएको? जनता तपाईँहरूको साथमा छन् भने
चुनाव हुन्छ र नहुने चुनावमा को जान्छ? समय किन खेर हुन्छ?
फागुन 21 गते तोकिएको
यो चुनाव भयो भने यहाँ सुन्नु, तपाईँलाई मैले कमिटमेन्ट गरेँ, म भन्छु फागुन 21 गते चुनाव भयो भने त्यो दिन रामप्रसाद झुन्डेर मर्छ, मलाई थाहा छ चुनाव हुँदैन। र अर्को कुरो झुन्डेर मर्छु किन हुँदैन?
झुन्डिएर मार्नुहुन्छ, यति छिटै काल किन खोजे क्या तपाईँले?
किन चुनाव हुँदैन? किन चुनाव हुँदैन भने नेकपा एमालेको अध्यक्षलाई स्थानहत गरेर काठमाडौँ उपत्यका छोड्न नदिएर 22 हजारौँ चाहिँ भनौँ न पुलिसहरूका भनौँ न त्यो बारुदहरू गोली गाठाहरू चाहिँ लुटेका छन् अपराधीहरूले, जेलका अपराधीहरू रवि र बालेनले निकालेका छन्, कसै कसैले आमा त्यस।
भने यति छिटै माथि जान किन खोजे? भने जनता एमालेको साथमा छन् भन्नुहुन्छ होइन, देशै एमाले भइसक्यो भन्नुहुन्छ, निर्वाचनमा जान प्रतिस्पर्धा गर्न डराउनुहुन्छ।
र अर्को कुरो यो निर्वाचन हुँदैन, नहुने निर्वाचनमा एमाले जाँदैन र यो सरकारलाई निर्वाचन गर्ने अधिकार छैन, अवैधानिक सरकार हो। तुरुन्तै केपी अहिलेको प्रधानमन्त्री विदेशीकी दलाल
भने म तपाईँलाई एउटा प्रश्न क्या, एमालेलाई एउटा प्रश्न, एमाले कुन नैतिकताका आधारमा संसद पुनर्स्थापना भनिरहेको छ?
नेकपा एमाले यो संविधानलाई रक्षा गर्नको लागि, मुलुकको रक्षा गर्नको लागि र सबैले भनिरहेका छन् यो संसद पुनर्स्थापना नभई जेनजीको माग पनि सम्बोधन हुँदैन, संसदले गर्छ, त्यो सिंहदरबार बालुवाटारले गर्ने हो।
एमाले जेनजीको माग पुरा गर्ने अब
जेनजी जति एमालेमा आइसके ओरिजिनल जेनजीहरू, डुप्लिकेट जेनजीहरू, अपराधीहरू, सुदन गुरुङ जस्ता 38 वर्षका मुन्द्रे ट्यापेहरू, बालेन जस्ता ट्यापेहरू, लुसिफरहरू चाहिँ जेनजीको जेनजी जेनजी भन्दै बुरुक बुरुक उफ्रिरहेछन्।
त्यही भएर होला ठाउँ ठाउँबाट लखेटेको, अस्ति बाह्रबाट लखेटिनु भयो।
कसलाई लखेट्नु? नेकपा एमालेलाई लखेट्ने त होइन, नेकपा एमालेका नेता कार्यकर्तालाई छुनी मात्र दुस्साहस गर्छ भने त्यसले यो देश छोडे हुन्छ न, हामी घिसारेर त्यसलाई के के गर्नुपर्छ हामी गर्छौँ। त्यो तागत नेकपा एमालेसँग छ, किनभने नेकपा एमाले मय देश भएको छ, सबै जनता यो मुलुकको रक्षा गर्नुको लागि नेपाली
सत्ताबाट सडकमा पुग्दा पनि तपाईँहरूको शैली, तपाईँहरूको प्रवृत्ति फेरिएन होइन?
हामीले यो शैली, हामीले जुन तरिकाले बोलिरहेका छौँ, जुन तरिकाले मुलुकको रक्षा गर्नको लागि यसरी सडकमा आइरहेका छौँ, हामी यसरी सडकमा आउन छोड्यौँ भने नेकपा एमाले संविधानको रक्षाको लागि यो आतङ्ककारी विदेशीको डिजाइन भारतको हली हुन् अहिलेकी प्रधानमन्त्री, यिनको हैसियत मैले भने महिला सदस्य पनि जित्दिनन् यिनले, उठेर देखाउन्। र त्यस कारणले यो मुलुक रक्षा गरौँ नेकपा एमाले आक्रामक रूपमा।
तपाईँ चाहिँ कति भोट ल्याउनुहुन्छ?
म कति भोट होइन, म यो देशको 165 क्षेत्रमा पार्टीले जुनै क्षेत्रमा उठा, तपाईँले चुनावमा टिकट दियोस् न, पार्टीले सबभन्दा बढी मत ल्याएर जित्छु।
तपाईँ जित्नुहुन्छ, तपाईँको हैसियत छ वडा अध्यक्ष जित्ने तपाईँको।
के छैन मेरो, के जनता एमालेको पक्षमा छ। म लुसिफर हो, म सिंहदरबार जलाएर आएको मन्त्री भएको हो। हामी सिंह
तपाईँहरू नेकपा एमाले अब जनता कहाँ गयो भोट माग्यो भने जनताले तपाईँहरूलाई के भनेर भोट दिने?
यो मुलुकको रक्षा एमाले बिना हुन सक्दैन।
झलझली देखेका छ त, यत्रो टियुमा उयो भइरहेको छ, ती सबै देनहरू एमालेकैबाट त हो नि।
ए सुन्नु, यहाँ सुन्नु, जनताले बुझिसके एमाले बिना यो मुलुकको रक्षा हुँदैन। जुन दिन सिंहदरबार जलाइएको छ त्यो दिन जनताका घर घर घरमा लुटेराहरू, आतङ्ककारीहरू, चोरहरू, डाकाहरू, मुन्द्रेहरू, ट्यापेहरू, फटाहरूले जनताका घरहरूमा चाहिँ लुटेका छन्, सुन लुटेका छन्, चाँदी लुटेका छन्, पैसा लुटेका छन्, आक्रमण गरेका छन्, कुटेका छन्। त्यस कारणले यो मुलुकको रक्षा गर्नु, यो संविधानको रक्षा गर्नु, प्रहरी प्रशासनको पनि रक्षा गर्नु, एमाले बिना यो मुलुकको रक्षा हुँदैन। एमाले बिना मुलुक नचल्ने र केपी शर्मा ओली बिना नेकपा एमाले चल्दैन भन्ने कुरो प्रमाणित भएछ।
अनि तपाईँहरूलाई अन्तमा एउटा प्रश्न क्या, तपाईँहरूलाई भाद्र 23 र 24 गतेको घटनाबाट 76 जनाको बलिदानी भएको छ होइन, शहीद भएका छन्, उहाँहरूप्रति कुनै चिन्ता चासो तपाईँहरूको छैन क्या?
यहाँ सुन्नु,
केवल चासो छ त सत्ता केन्द्रित मात्रै क्या?
क्वेसन बुझिसकेँ मैले। चुप लाग्नु न, मैले
76 जना,
क्वेसन बुझिसकेँ।
76 जना 2 दिन
यहाँ सुन्नु, यहाँ सुन्नु एकछिन है, म उत्तर दिइहाल्छु। 23 गते 1 बजे अगाडि जेनजीले हाम्रो आन्दोलन छैन भनेर निस्किएपछि, त्यहाँपछि 23 गते 1 बजेपछि जेनजीको नाममा आतङ्ककारीहरू, विध्वंसकारीहरू, विदेशीका दलालहरू, कोही तिब्बतका नागरिक, कोही भारतको नागरिक, कोही युरोपका, कोही अमेरिका, यी विभिन्न देशका नागरिकहरूले सिंहदरबार जलाउन थाले, संसद जलाउन थाले। त्यस कारणले यो 76 जना भने पनि 23 जना भने त्यो मार्ने भनेको बालेन हो, प्रचण्ड हो, रवि हो, राजावादी हो लगायत यो मुलुकका गणतन्त्र विरोधीहरू, राष्ट्रियता विरोधीहरू, कुलदुरेहरू, तिनीहरूले जिम्मा लिन्छ। बालेनले जिम्मा लिनुपर्छ, सिंहदरबार जलाउँछ भनेको होइन।
हस्, धन्यवाद, धन्यवाद।
सुदन गुरुङले जिम्मा लिनुपर्छ, प्रचण्डले जिम्मा लिनुपर्छ। किनभने प्रचण्ड के भनेछ, सिंहदरबार जलाएको ठिक हो भनेर प्रचण्डले भनेछ। किनभने ऊ त आतङ्ककारी हो, विध्वंस गरेर आएको, आतङ्कमा
यी राष्ट्रघातीहरूले जिम्मा लिनुपर्छ, वास्तवमा भन्ने भने यी राष्ट्रघातीहरूले।
तपाईँहरूले हिजो भन्नुहुन्थ्यो, हिजो तपाईँ महेश बस्नेतले हिजो एउटा कार्यक्रमलाई सम्बोधन गर्दै भन्नुभएको थियो सुशीला कार्कीलाई आजै लखेट्छौँ, तपाईँहरू बोल्ने मात्रै पुरा कहिले गर्ने?
आज भनेको अब एक दुई दिनभित्रमा 100%। लु सुशीला, यहाँ सुन्नु, मैले अघि तपाईँलाई के भने, तपाईँको सास त स्थायी छैन, एक दिन जान्छ, मेरो सास स्थायी छैन। त्यो सुशीला कार्कीको त्यो बालुवाटार अथवा सिंहदरबार प्रधानमन्त्रीको कुर्सी सधैँ त्यहाँ बसिरहन्छ नि, यिनलाई घिसारेर निकाल्छ एमाले, त्यही निकाल्न त आन्दोलन गरेको छ।
सक्नुहुन्छ?
न घरमा सुतेर काङ्ग्रेस जस्तो बस्थ्यो, माओवादी जस्तो सुतेर बस्थ्यो। यही असंवैधानिक सरकार, विदेशीको दलाल, विदेशीको हली, कठपुतली सरकार, आतङ्ककारीहरूको सरकार, सिंहदरबार जलाउने मुलुकलाई भस्म बनाएको छ जसले, त्यही प्रधानमन्त्री भएछ, त्यही मन्त्री भएको छ। कतिको मन्त्रीहरूको नागरिकता छैन, देश लुटेकाहरू, कर्मचारी भएर लुटेकाहरू पनि मन्त्री।
आइरहेको नि होइन।
Hello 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 hello.
On.